भयो बाबु, तिमीहरू गफ सक्यो भने म बोलौँ। ल, गुड इभिनिङ सबैलाई। First of all, as we all know, हाम्रो तिमीहरूको 27 इन्टेकको भाइहरूको गोर्खा रिक्रुटमेन्टको फर्स्ट फेज, पहिलो पाइला तिमीहरू टेक्किँदैछ, which is through online registration, होइन? अब अनलाइन रजिस्ट्रेसनमा हामीले हरेक वर्ष, it's been more than 10 years हामी यो फिल्डमा लागेको र अनलाइन रजिस्ट्रेसन हुन थालेको it's been 4-5 वर्ष भयो। तर यो this is a process. यहाँ फर्स्ट फेजमै केटाहरूले कति बिगारिदिरहेको हुन्छ। खासै बिगार्नुपर्ने कुराहरू त छैन, सिम्पल कुराहरू हो, तर सधैँ हाम्रो माइन्डको स्टेट कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ प्रपर फोकस नभइँदाखेरि एक वर्ष रिग्रेट गरेको धेरै केटाहरू देखेको छौँ हामीले। सो that please careful भएर फर्म भर्ने बेलामा अलिकति दायाँ बायाँ डिस्ट्र्याक्ट नभइकन शान्त टाइममा अलिक टाइम लिएर भर्नु होला। अनि भोलि भर्छु भोलि भर्छु भन्दा भन्दै मेक स्योर यहाँ टाइम दिएको छ, त्यो टाइम डेडलाइन एन्ड नहोस् है। ल, ढिलो नगरौँ, सबैलाई थाहा छ वेबसाइट www.army.mod.uk/bgn web पेजमा पुग्छ तिमीहरू। त्यसपछि तलपट्टि स्क्रोल गर्दै गयो भने यहाँनिर फेज 1 रजिस्ट्रेसन भन्ने आउँछ हो। Go there. पहिलाको भरेको केटाहरूलाई थाहा छ मोस्ट अफ the कुराहरू त्यही त्यही नै हो, सिन्स नयाँ भाइहरू धेरै छ त्यही भएर। फेज 1 रजिस्ट्रेसन गोर्खाज भनेको छ। Potential recruits PR who have successfully registered on our online registration platform, यहाँ तलपट्टि दिएको छ लिङ्क, यो थ्रुबाट चाहिँ हामीले फेज 1 को रजिस्ट्रेसनमा सहभागी हुन पाइने भयो। क्लियरली यहाँनिर लेखेको छ application for British Army Gorkhas and Gorkha contingent Singapore police. Police बुझेको छैन र तिमीहरूले? बुझेछ, हेरिराख्यो भने बुझ्छ। यहाँ दिएको छ यो डिटेल्सहरू एकचोटि सर पढ्नु, मैले यहाँ सबै कुरा भनिनँ। एज र एजुकेसनको क्राइटेरिया दिएको छ, अब त्यो क्राइटेरिया मिट गरेन भने त तिमीहरू यहाँ आएको पनि छैनौ। एन्टरमा जाने है। फर्स्ट थिङ फर्स्ट, सजिलो छ प्रोसेस, 3-4वटा स्टेप्सहरू मात्रै छ। फर्स्टमा हेरिहाल्ने, this is the simple one. कहिलेकाहीँ यो पनि झुक्क्याइदिन्छ, दुई तिनजना भाइहरू देख्यौँ हामीले बिएको भर्नुपर्ने, जिसीमा नाम आइरहेको देखिरहेछौँ। यहाँनिर first thing, which organization are you registering your intention to join? कहाँ जोइन गर्ने, ब्रिटिस आर्मी कि जिसिएसपिएफ, कुन चाहिँमा गर्ने? ब्रिटिस आर्मी हो भने ब्रिटिस आर्मीमा टिक लगाउने, होइन जिसीमा देखाउने हो भने जिसीमा टिक लगाउने। बुझ्यो सबैले? सिम्पल वान है, यसमा नझुक्किने है, मेक स्योर। जान्ने मान्छेहरू झुक्किन्छ धेरै। रेजिस्टर भइसकेपछि तिमीले पछि के गर्नु मिलेन, चेन्ज गर्नु मिलेन। म ब्रिटिस आर्मीतिर देखाउँछु, जिसीतिर देखाउँछु भन्यो भने पाइएन बाबु, विचार गर्नु होला। र फर्स्टमा हामीलाई के मागेको छ यहाँनिर? नागरिकता नम्बर। सो मेरो नागरिकता नम्बर ल ल, अनि स्ल्यास हुन्छ नि कसै कसैको, होइन? हुन्छ नि होइन? अहिले स्ल्यासै राखिदिउँ न, के भन्दो रहेछ, इनपुट गर्छ कि गर्दैन। यहाँ हेर, यी के भनेको छ, अन्ली एन्टर न्युमेरिक भ्याल्युज है। स्ल्यास न्युमेरिक भ्यालु भयो भएन। सो रिमुभ, ड्यासहरू रिमुभ गर्नु पर्यो, स्ल्यासहरू रिमुभ गर्नु पर्यो, अनि स्पेसहरू रिमुभ गर्नु पर्यो। So that you have to write only नागरिकताको नम्बर अन्ली लेख्नु पर्यो। फर इक्जाम्पल मेरो यो नागरिकता नम्बर हो भने यहाँ लेखिदिएँ मैले। सरनेम, सेकेन्ड फेजमा आइपुग्यो हामी। सरनेममा के लेख्नु सकिन्छ होला त? सरनेममा it's यो कास्ट, कास्टमा के के पर्ने भयो त? गुरुङ, मगर, राई, लिम्बू, थाहा छ होइन, भनिराख्नु पर्दैन। तर कहिलेकाहीँ कस्तो कन्फ्युजिङ हुन्छ, पाइजापुन भन्यो भने के गर्ने होला? सबिन पाइजापुन भन्ने for example, what will you do, what should we do? हजुर, Thapa Magar also, Rana Magar also, it always comes to सरनेममा आउँछ ल। अनि गिभन नेममा चाहिँ it's your name है, given name Naveen, it's given name यहाँनिर। फर इक्जाम्पल समटाइम्स तोप बहादुर रहेछ अरे, तोप बहादुर थापा मगर रहेछ अरे, कसरी गर्नु पर्यो? Top Bahadur is given name and then बाँकी चाहिँ सरनेममा राखिदिनु होला। Got it guys?
अरू केही छ कन्फ्युजनको? कसैको छ यहाँ कन्फ्युज हुने पार्ट छ भने टाइम एन्ड अगेन टाइम लिने, सोध्ने, नो वरिज। मामासँग सोध्ने, मजाले डिस्कसन गरेर साथीभाइहरूको हेर्ने गर्नु सक्छ है। अत्तालिएर नभर्ने, आफै बाटो पल्टेर नभर्ने। And then date of birth in English, not in Nepali, इङ्ग्लिसमा भर्नु पर्यो। डे कति होला? 11 होला फर इक्जाम्पल। मन्थ कति होला? मेमा जन्मिनेहरू एकदम राम्रो हुन्छ भन्छन्। इयर अब कुन चाहिँ इयर हो ल? Let's say given name is Gurung, surname is Roshan. ल भरे सबैले डेट अफ बर्थ होइन, आफ्नो डेट अफ बर्थ राख्नु सकिन्छ नि होइन र? कि सक्दैन बाबु? सक्छ नि। And then district, if I belong from Dhading then I put Dhading, यहाँनिर यसरी सेलेक्ट गर्ने, सिम्पल कुरा। ल हेर त, कन्फ्युजिङ केही छ? केही पनि छैन। केही पनि नहुँदा नहुँदै पनि के गर्छ तिमीहरूले? बिगार्छ, अनि एक वर्ष रिग्रेट गर्छ, अनि भरिदिने मान्छेलाई दोष लगाउँछ, के गर्छ के गर्छ। त्यही भएर हामीले त अरूले त के गर्छ I don't know, आफू कोही मान्छेले भरिदिएको होला, भर्ने मान्छे राखेको पनि होला, तर हामी चाहिँ सजेस्ट गर्छ you have to do that by yourself, आफैले गर्ने हो। बुझ्यो बुझेन बाबु? If in case अब ब्रिटिस क्याम्पले सर्भर चेक गरिदियो भनेदेखि, मैले सबैको भरिदिएँ भनेदेखि मेरो सर्भर चेक हुन्छ, मैले मात्रै भरेको, द्याट्स अलिकति त्यो टेक्निकल्ली नै जाने हो भने धेरै फल्ट्सहरू आउँछ। त्यही भएर आफ्नो मोबाइलको आफैले भर्ने, अनि मोबाइलबाट सजिलै भर्नु सकिन्छ इन्डिभिजुअली। यस्तो कुराहरू आफूलाई पनि थाहा हुनुपर्छ, बुझ्यो बाबु हो? ल अनि सबै फिल्ड भरिसकेपछि अगेन चेक गर्ने है, which organisation are you. ओहो मेरो त ब्रिटिसमा भर्नुपर्ने जिसी भएछ हो। त्यसपछि नागरिकता नम्बर एड गरिहाल्यो। एन्ड then नाम Roshan, given name, sorry given name उल्टा भएछ यहाँ, तिमीहरू यस भयो भन्दै बस्छस्। Given name is Roshan and then surname is Gurung, अनि डेट अफ बर्थ भरिदिने एन्ड then district भरिदिने। ओहो मेरो त धादिङ भएछ, खास त म दाङको हो, सरी दैलेखको हो। एन्ड then register गर्नुभन्दा अगाडि what should you do? ओइ के गर्नु पर्यो? चेक गर्ने एन्ड then एकचोटि स्क्रिनसट लिने, सो that mistakenly भोलि पर्सि केही भइहाल्यो भने पनि क्याम्पलाई मेल गर्नु सकियोस्, बिजिएनमा मेल गर्नु सकियोस् है। अनि सबै कुरा कन्फर्म भइसकेपछि सिम्पली ओम नमः शिवाय भन्ने, अनि त्यसपछि झ्याप्पा हानिदिने रजिस्टर। रजिस्टर हानेपछि तिमीहरू सबैजनाको युनिक सिरियल नम्बर आउँछ, W00 त्यस्तो त्यस्तो के भन्ने, त्यसलाई पनि स्क्रिनसट गरेर राख्ने। अनि त्यो चाहिँ राम्रोसँग अब यो चाहिँ म पक्का पक्की फाइनल फेजसम्म मेरो नाम निकाल्ने हिसाबले मैले आज रजिस्टर गरेँ भन्ने हिसाबले चाहिँ काम गर्नु पऱ्यो। सिम्पल छ प्रोसेस, नबिगार्ने कसैले पनि, एकदम केयरफुल भएर भर्ने, सकेसम्म अरूलाई भर्नु नदिने, आफ्नो डकुमेन्ट्सहरू आफैले सेफ राख्ने। यहाँ त भइहाल्यो आफूहरूसँग, अनि कोही रिस उठेको साथीहरूले पनि यताउता गरिदिनु सक्छ, आफै केयरफुल हुने। ल केटा ल, wish you all very good luck, एकदमै बेस्ट बेस्ट विसेस। योपालि पनि लास्ट इयरको जसरी नै हामीले धेरैभन्दा धेरै भाइहरू भर्ती भएको देख्नु पाऊँ। लास्ट इयर 23 भएको थियो भने योपालि मोर देन 23 हुनुलाई हामी एकदम एकदम होपफुल छौँ। अल the best wishes, सबैजनालाई गुड लक। ल अब के गर्नु बस्यो त, जाउँ न, अब के गर्नु यस कुरो भन्नु, त्यही हो बाबु।